दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, पूर्व राजा ज्ञानेन्द्र शाहको सुरक्षामा खटिएको सशस्त्र प्रहरीको सेट नै फेर्यो सरकारले। अब के हुन्छ त पूर्व राजा हालतको? ज्ञानेन्द्र शाहलाई जरिवाना 7,93,000 तिरायो काठमाडौँ महानगरपालिकाले। पूर्व राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गरेर देखाउन सरकारलाई राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलको चुनौती। पूर्व राजाको सुरक्षामा खटिएको सेना प्रहरी किन चेन्ज भए, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। त्यसैगरी शुक्रबार भएको घटनाको सबै प्रतिनिधित्व ज्ञानेन्द्र शाह भएकाले क्षतिपूर्ति पनि ज्ञानेन्द्र शाहले बेहोर्नुपर्ने माग देशभरिबाट उठ्न थाल्यो राजा पक्राउको आवाज, जसले गर्दा पूर्व राजा ज्ञानेन्द्र शाह प्रहरीको नियन्त्रणमा हुन सक्ने सम्भावना, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। पूर्व राजा ज्ञानेन्द्र शाहमाथि पक्राउ गरेर देखाउन कमल थापाले पनि दिए सरकारलाई चुनौती। रविन्द्र मिश्र, धवल शमशेर राणालाई 24 घण्टाभित्र नछाडे देशमा आगो बाल्ने राजेन्द्र प्रसाद लिग्देलको चेतावनी, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। त्यसैगरी पूर्व राजा ज्ञानेन्द्र छानबिनमा तानिन सक्ने बलिया आधार भेटिए। तीन कुनेमा प्रदर्शन गरेर हिंसात्मक गतिविधि र लुटपाट गर्ने 111 जना पक्राउ र फरार भनिएका दुर्गा प्रसाई यस्तो अवस्थामा महँगो पर्ने भएपछि प्रदर्शनकारीको जिम्मेवारीबाट लिन पन्छिँदै राजावादीहरू ओलीले चाले निकै ठुलो तयारी। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। पूर्व राजा ज्ञानेन्द्र शाहको सुरक्षामा खटिएको सशस्त्र प्रहरी बल एपीएफ को सेट नै परिवर्तन गरिएको छ। गृह मन्त्रालय स्रोतका अनुसार डीएसपी जगदीश हमालको कमान्डमा रहेको सेट परिवर्तन गरेर प्रमोद प्रकाश पाठक नेतृत्वको टोली शाहको सुरक्षामा खटिएको छ। पूर्व राजा शाहको सुरक्षाका लागि सशस्त्र प्रहरीका 16 जना सुरक्षाकर्मी खटाइएको छ। भिभिआइपीहरूका लागि राज्यले उपलब्ध गराउँदै आएको सेवा सुविधा अनुसार सो टोली सुरक्षामा खटिएको थियो र यसभन्दा पहिले पूर्व राजा ज्ञानेन्द्र शाहको सुरक्षामा 25 जना सुरक्षाकर्मी खटिएका थिए भने सरकारले 10 जना सुरक्षाकर्मी फिर्ता बोलाएको छ र अहिले 16 जना मात्रै रहेका छन्। दर्शक महानुभाव, त्यसैगरी काठमाडौँ महानगरपालिकाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई तोकेको जरिमाना तिर्न राजावादीहरूले आर्थिक सङ्कलन अभियान सुरु गरेका छन्। शुक्रबार तीनकुने क्षेत्रमा राजावादीहरूको प्रदर्शनमा भएको क्षतिपूर्ति स्वरूप काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले पूर्व राजा ज्ञानेन्द्र शाहलाई 7,93,000 जरिमाना तिर्न पत्रचार गरेपछि विदेशमा रहेका राजावादीहरूले आर्थिक सङ्कलन अभियान सुरु गरेका हुन्। यसका लागि पोर्चुगलमा रहेका राजसंस्था पुनर्स्थापनाका पक्षधर पूर्व पर्यटन प्रबन्धन रमेश राज बास्तोलाले सामाजिक सञ्जाल मार्फत सो अभियान थालेका हुन्। उनले विदेश बस्ने राष्ट्रवादीले तिरिदियौं यो जरिमाना भन्दै आर्थिक सङ्कलन अभियान सुरु गरेको जानकारी गराएका छन्। यसअघि पोर्चुगलका लागि नेपाल सरकारको पर्यटन प्रबन्धन नियुक्त भएका बास्तोलाले पूर्व राजाको फागुन 7 को सम्बोधनलाई समर्थन गरेपछि उक्त पदबाट निष्कासित भएका थिए। उनी बास्तोलाले विदेशमा बस्ने राजसंस्था पक्षधरहरूबाटै पूर्व राजा ज्ञानेन्द्र शाहमाथि तोकिएको जरिमाना तिर्न आर्थिक सङ्कलन अभियान सुरु गरेका छन्। उनले आफै 50,000 दिएर सो अभियान सुरु गरेका हुन्। अहिले विदेशमा रहेका राजसंस्थाका समर्थक नेपालीहरूले स्वस्फूर्त रूपमा आर्थिक सहयोग सङ्कलन हुन थालेको बास्तोलाले सामाजिक सञ्जाल मार्फत जानकारी गराएका छन्। राजसंस्थाका पक्षधर अङ्गद देवकोटाको ब्याङ्क एकाउन्टमा क्युआर कोड मार्फत पैसा पठाएर सहयोग गर्न अपिल गर्दै सङ्कलित रकम काठमाडौँ महानगरलाई जनआन्दोलन समितिका सदस्यले तिर्ने उल्लेख गरिएको छ। काठमाडौँ महानगरपालिकाले पूर्व राजा ज्ञानेन्द्र शाहको नाममा विभिन्न शीर्षकमा 8वटा पत्र काट्दै 7,93,000 रुपियाँ जरिमाना तोकेको छ। शुक्रबार राजवादी आन्दोलनका आन्दोलनकर्ताहरूले काठमाडौँ महानगरपालिकाका 32 तिनकुने क्षेत्र सडकमा तथा सडक पेटीमा जथाभावी फोहोर गरेको भन्दै बालेन्द्र शाहले ज्ञानेन्द्र शाहलाई जरिमाना पत्र काटेका हुन्। दर्शक महानुभावहरू, त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले पूर्व राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गरेर देखाउन सरकारलाई चुनौती दिएका छन्। शनिबार पार्टीको केन्द्रीय कार्य सम्पादन समिति बैठकको निर्णय सार्वजनिक गर्ने क्रममा पत्रकारहरूले सोधेको जिज्ञासामा उनले पूर्व राजा शाहलाई पक्राउ गरेर देखाउन चुनौती दिएका हुन्। उनले आफूले चुनाव जित्ने बहानाले मात्रै राजाको नाम नलिएको भन्दै राजसंस्था देशको आवश्यकता भएको लिग्देलको भनाइ छ। उनले तीनकुनेको घटनाका बारेमा पूर्व राजाको नाम जोडिएको प्रति असन्तुष्ट व्यक्त गर्दै त्यसबारेमा आफ्नो कुनै टिप्पणी नभएको बताएका छन्। राजालाई कुनै पनि विवादमा तान्न नहुने उनको भनाइ छ। उनले भने, राजाको नाम लिएपछि चुनाव जित्न सजिलो हुन्छ भनेर राजा चाहिन्छ भनेको होइन, त्यसकारणले राजा जसले बोके पनि हुन्छ।
जसले ल्याए पनि हुन्छ भनेर हामीले बारम्बार भनिरहेका छौँ। हामीले कुनै व्यक्तिगत फाइदा र व्यक्तिगत विकासको प्रयोजनका लागि राजसंस्था चाहिन्छ भनेको होइन। त्यसकारण मलाई कुनै पनि टिप्पणी गर्नु छैन र राजालाई विवादमा तान्नुहुन्न भन्ने मेरो कुरा अहिले पनि स्पष्ट छ। राजालाई एरेस्ट गरेर देखाउनु अनि शक्ति हामी देखाउँछौँ। अध्यक्ष राजेन्द्र प्रसाद लिगदेलले तीनकुनीमा भएको प्रदर्शनमा सरकारले हिंसा भड्काएको आरोप समेत लगाएका छन्। उनले हिंसा भड्काएको आरोपमा सरकारले पक्राउ गरेका नेता रविन्द्र मिश्र र डा धवल शमशेर राणा, त्यसैगरी अधिवक्ता स्वागत नेपाललाई 24 घण्टाभित्र रिहा नगरी पार्टीले देशभर विरोधका कार्यक्रम सुरु गर्ने राजेन्द्र प्रसाद लिगदेलले चेतावनी दिएका छन् र सरकारलाई यसको हिसाब किताब महँगो पर्ने उनको भनाइ छ। कुनै पनि हालतमा आफ्ना नागरिक, आफ्ना पार्टीका नेताहरूले तुरुन्तै स्वतःस्फूर्त 24 घण्टाभित्र नछोडी देशैभरि आगो बाल्ने राजेन्द्र प्रसाद लिगदेल तथा राप्रपाले निर्णय गरेको छ। दर्शक महानुभाव, त्यसगरी राजसंस्था पुनर्स्थापनाका लागि भन्दै शुक्रबार राजधानीमा राजावादी समूहले गरेको तीनकुने प्रदर्शन दुईजनाको मृत्यु हुने गरी हिंसात्मक भएपछि पूर्व राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गरी कारवाही गर्नुपर्ने आवाज उठेको छ। राजावादी प्रदर्शनकारीले शुक्रबार निजी सम्पत्ति र सरकारी सम्पत्तिमा तोडफोड तथा आगजनी समेत गरेपछि उनलाई पक्राउ गर्न सरकारमाथि दबाव बढाइएको हो। ज्ञानेन्द्र शाहलाई पक्राउ गर्न सरकारमाथि दबाव बढाउने उद्देश्यका साथ सामाजिक सञ्जालमा ह्यासट्याग अरेस्ट ज्ञानेन्द्र अभियान नै चलेको छ। यो ह्यासट्याग प्रयोग गर्दै हजारौं सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले उनलाई पक्राउ गर्नुपर्ने माग गरिराखेका छन्। सामाजिक सञ्जालमा उनलाई पक्राउ गर्नुपर्ने मागसहितको तस्बिर पनि भाइरल बनाइएको छ। हुन पनि 6 फागुनमा प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा एक भिडियो सन्देश जारी गर्दै ज्ञानेन्द्र शाहले आफूलाई साथ दिन आह्वान गरेका थिए। त्यसपछि नै हो हौसिएका राजावादीहरूले राजसंस्था पुनर्स्थापना गर्ने भन्दै व्यवस्था विरोधी गतिविधि गर्न थालेको। शुक्रबारको प्रदर्शनको नेतृत्व गरेका विवादास्पद व्यवसायी, मेडिकल व्यवसायी दुर्गा प्रसाई ज्ञानेन्द्र शाहसँग बुधबार भेट गर्न पुगेका थिए। सो भेटपछि जनकमान्डर तोकेका उनकै हिंसात्मक गतिविधिका कारण शुक्रबार तीनकुने क्षेत्रमा राजावादीहरूले वितण्डा मचाएका थिए। त्यसैले यसमा ज्ञानेन्द्रकै जिम्मेवारी हुने भन्दै उनलाई पक्राउ गर्न अभियान थालिएको छ। त्यसो त काठमाडौँ महानगरले भने शुक्रबारको घटनाको जिम्मेवार ज्ञानेन्द्र भएको ठहर गर्दै कारवाही समेत गरिसकेको छ। काठमाडौँ महानगरले उनीमाथि कारवाही गर्दै विभिन्न 8 शीर्षकमा 7,93,000 रुपियाँ जरिमाना समेत गराउने निर्णय गरेको छ र उनको नाममा पत्र समेत लेखेको छ। शुक्रबारको हिंसात्मक घटनापछि प्रहरीले राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री डा धवन शमशेर राणा पक्राउ गरेको छ भने दुर्गा प्रसाई अहिले पनि फरार सूची छन्। उता राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीमाथि निगरानी बढाइएको छ। उनलाई नजरबन्दमा राखिएको छ। साथै ठूलो धनधनको क्षति हुने गरी शुक्रबार तीनकुने क्षेत्रमा भएको आन्दोलनको जिम्मेवारी लिनबाट राजावादीहरू नै पन्छिन थालेका छन्। आन्दोलनका नाममा पूर्व राजा ज्ञानेन्द्र शाहका समर्थकहरू अराजक गतिविधिमा उत्रिएपछि मानवीय तथा भौतिक क्षति भएको छ। एक पत्रकार सहित दुईजनाको ज्यान गएको छ भने दर्जनौं घाइते भएका छन्। प्रदर्शनकारीले सार्वजनिक सम्पत्ति, दलका पार्टी कार्यालय र निजी घर तथा पसलहरूमा तोडफोड, आगजनी र लुटपाट गरेका छन्। शान्तिपूर्ण ढङ्गले प्रदर्शन गर्न पाउने संवैधानिक हक भए पनि राजावादीहरू अराजक रूपमा प्रस्तुत भएपछि विरोध मात्रै होइन, गणतन्त्रवादी दलहरूको समर्थनमा सरकार एक्सनमै उत्रिएको छ। शुक्रबार राति आकस्मिक मन्त्रीपरिषद बैठक बसेर राजावादीहरूको प्रदर्शनबाट भएको घटनाको सत्य तथ्य छानबिन गरी कारवाही गर्ने निर्णय गरिसकेको छ। सरकारले घटना हुनुमा पूर्व राजा ज्ञानेन्द्र शाह र उनका समर्थक नै सम्पूर्ण जिम्मेवार लिनुपर्ने ठहर गरेको छ। शुक्रबारका सम्पूर्ण गतिविधि पूर्व राजाकै निर्देशनअनुसार भएको ठहर गर्दै सरकारले उनलाई समेत अनुसन्धानमा तान्ने तयारी थालेको छ। विदेश भाग्न सक्ने भएकाले उनको राहदानी रद्द गर्ने प्रक्रिया समेत थालिएको छ। अराजक बनेको आन्दोलनको स्वामित्व पूर्व राजा शाहकै निर्देशनमा बनेको संयुक्त जनआन्दोलन समितिले लिएको थियो। उक्त समितिका संयोजक पञ्चनेता नवराज सुवेदी हुन्। अहिले उनलाई घरमै नजरबन्दमा राखिएको छ। प्रदर्शनकारीलाई भड्काउने मुख्य भूमिकामा देखिएका राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, राप्रपा महामन्त्री धवल शमशेर राणा र स्वागत नेपाल सहित 111 जना भन्दा बढी नियन्त्रणमा छन्। गाडी चलाएर प्रहरीको घेरा तोड्दै भिडलाई सुरुमा उक्साउने दुर्गा प्रसाई भने भागेका छन्। प्रहरीले उनको खोजी कार्य जारी राखेको छ। प्रसाईका रोयल स्टाफ फोर्स आइटीका कमान्डर मणिन्द्र भण्डारी पक्राउ